नमस्कार, म बबिता मादेन यहाँहरूलाई नर्थ बेङ्गाल सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक नमस्कार, म बबिता मादेन यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। आजको प्रमुख समाचारको प्रस्तुतकर्ता छ।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
21 मईमा हुनेछ माध्यमिक परीक्षा फलको घोषणा। नदीमा नुहाउन गएकी एकजना युवतीको नदीमा डुबेर निखोज। 5 लाखको ब्राउन सुगर सहित दुईजना पक्राउ। गजलगो खुसेन्द्र राईको गजल एल्बम आधाबाट प्रतिनिधि गजल आधाको भिजुअल रिलिज। देशको 17औं लोकसभा साथै सिक्किमको 10औं विधानसभा चुनावको मतगणनालाई लिएर उल्टा गन्ती सुरु भइसकेको छ। आगामी 23 मईको दिन मतगणना आरम्भ हुनेछ भने सम्भवत 24 मईसम्ममा सिक्किमको सत्ता आगामी 5 वर्षको निम्ति कुन पार्टीको हातमा रहनेछ भन्ने कुरा स्पष्ट हुनेछ। सिक्किमे जनताले अनुभवलाई रोज्यो अथवा परिवर्तनलाई खोज्यो, त्यो अहिलेलाई इभीएम मसिनको गर्भमा छ। तर राज्यका दुवै प्रमुख पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्ट र सिक्किम क्रान्तिकारी मोर्चा सरकार बनाउने कुरामा कन्फिडेन्ट देखिएको छ। दुवै पार्टीले बहुमतले राज्यमा सरकार बनाउनुको साथै एकमात्र लोकसभा आसन पनि जित्ने दावी गरिरहेका छन्।
एसडीएफ पार्टीका प्रवक्ता तथा निवर्तमान सांसद पीडी राईले मोठ 32वटा आसन भएको विधानसभामा आफ्नो पार्टीले 26वटा आसन जित्ने दावी गरेका छन्। सोमबार पत्रकारहरूसितको कुराकानीमा रहल आसनहरूमा पनि टफ फाइट भएको छ भन्दै यो संख्या बढेर जान पनि सक्ने तिनले बताए। यसरी नै लोकसभा चुनाव सम्बन्धमा बोल्दै सबैले एसडीएफ उम्मेद्वार डीबी कटुवाल हार्न सक्ने अनुमान लगाइरहेको तर एसडीएफ पार्टीको आफ्नो एक्जिट पोलमा कटुवालको जित निश्चित देखिएको राईले बताए।
Our party candidate, Mr. Katwal, will win. As has been already seen through many of our own, we have also conducted our own exit polls, and our own exit polls, which we had already known, show that he is winning, as well as that we are going to form the next government, and Mr. Pawan Chamling, our Honorable Chief Minister, will come in for the sixth time, for a record sixth time. So we are very confident about the way the voters and way the people of Sikkim will bring the SDF back into power.
अर्कोतिर एसकेएम पार्टीले पनि आज राजधानीको पार्टी मुख्यालयमा पत्रकार सम्मेलन डाकेर सिक्किमे जनताले पहिले नै एसकेएम पार्टीलाई विजयी गराइसकेको छ भन्दै आगामी 23 मईमा हुन गइरहेको मतगणना त केवल उक्त जितको घोषणा गर्ने औपचारिकता रहेको दावी गरेको छ। यहाँसम्म कि एसकेएम पार्टीले आजको पत्रकार सम्मेलनलाई विपक्षी पार्टीको रूपमा अन्तिम पत्रकार सम्मेलन भनी बताए। एसकेएम पार्टीको सरकार निश्चित छ भन्दै सरकारमा आएपछि एसकेएम पार्टीले बदलाको राजनीति पटक्कै नगर्ने प्रवक्ता खालिङले बताए।
हामीले योपालि जनताको विवेकमाथि पूर्ण विश्वास राखेका छौँ अनि जनताको शक्तिमाथि हामीले सबैभन्दा ठुलो आस्था राखेका छौँ। चुनाव हामीले पैसाको भरमा लडेनौँ। हामीले सत्ता र प्रशासनको दबाव अथवा त्यसको शक्ति र त्यसको रापको बलमा पनि हामीले चुनाव लडेनौँ। चुनाव हामीले केवल जनशक्ति, जनताको शक्ति र जनताको अपार विश्वासमा हामीले चुनाव लड्यौँ र प्रजातन्त्रमा जनताको शक्ति नै सर्वशक्तिमान भएको कारणले गर्दा जनताले आफ्नो सर्वशक्ति दिएर एसकेएमलाई जिताएको छ भन्ने कुरामा हामी पूर्ण रूपले आश्वस्त छौँ। आउँदो 23 तारिकको दिन त केवल एउटा रिजल्ट डिक्लेयर गर्ने दिन मात्र हो। जनताले आफ्नो शक्ति प्रयोग गरेर जित दिलाइसकेको कुरामा अनि परिवर्तन ल्याइसकेको कुरामा हामी आश्वस्त छौँ।
आगामी 23 मईको दिन यहाँहरूले लोकसभा चुनावको परिणामको साथसाथै विभिन्न चर्चा परिचर्चाहरू एसके लाइभ मार्फत देख्न सक्नुहुनेछ। यसको लागि तपाईहरूले हेथवे सेटअप बक्सको च्यानल नम्बर 870मा कालिम्पोङ, इस्लामपुर, जलपाइगुडी लगायत सिलगढीका विभिन्न इलाकाहरूमा हेर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले दार्जिलिङका दर्शकहरूले डिसिसिएन सेटअप बक्सको च्यानल नम्बर 5 एवं मिरिकका दर्शकहरूले नेक्स्ट जेन सेटअप बक्सको च्यानल नम्बर 4मा हेर्न सक्नुहुनेछ।
आगामी 23 मईको दिन बिहानैदेखि मतगणना सुरु हुनेछ। यसभन्दा अघि नै जलपाइगुडी जिल्ला शासक तथा जिल्ला निर्वाचन अधिकारी शिल्पा गौरी सरियाले सोमबार जलपाइगुडी लोकसभा केन्द्रको स्ट्रङ रुमको परिदर्शन गरे।
उत्तर बंगाल विश्वविद्यालयको जलपाइगुडी द्वितीय क्याम्पसमा जलपाइगुडी लोकसभा केन्द्रको स्ट्रङ रुम बनाइएको छ। उक्त इलाकामा कठोर सुरक्षा व्यवस्था अपनाइएको छ। मतगणनालाई केन्द्र गरेर जलपाइगुडी लोकसभाको सबै विधानसभा केन्द्रहरूलाई भाग भाग गरिदिएर मतगणना हुने तिनले बताए। यसको साथै निर्वाचन कमिसनको निर्देश अनुसार सम्पूर्ण तयारी गरिएको तिनले बताए।
আমাদের কাউন্টিং এর অ্যারেঞ্জমেন্টস অলমোস্ট হয়ে গিয়েছে।
তুই হাতটা সরাবেন, হ্যাঁ,
আমাদের যা রাউন্ড ওয়াইজ কাউন্টিং হয় সেই কাউন্টিংটাই হবে।
হাতটা নামা।
ডিফারেন্ট অ্যাসেম্বলি সেগমেন্টসে ডিফারেন্ট রাউন্ডস আছে depending on number of table. আমরা যা ইলেকশন কমিশনের যা ইনস্ট্রাকশনস আছে পুরোটাই কমপ্লাই করে করব।
पश्चिम बंगाल माध्यमिक शिक्षा बोर्डले भोलि अर्थात् 21 मईमा माध्यमिकको परीक्षाफल घोषणा गर्नेछ। विद्यार्थीहरूले www.wbbsc.org मा आफ्नो रिजल्ट हेर्न सक्नेछन्। यी वेबसाइट पश्चिम बंगालको शिक्षा बोर्डको अफिसियल वेबसाइटहरूमा हुन्। फुलबारी कामरागुडी रेलवे ब्रिज संलग्न महानन्द नदीमा नुहाउन गएकी एकजना युवतीको नदीमा डुबेर निखोज बनेको घटना प्रकाशमा आएको छ। घटना सोमबार बिहानको हो भने उक्त युवतीको नाम रिया सिल बताइएको छ।
स्थानीय सूत्रद्वारा प्राप्त जानकारी अनुसार गत शुक्रबार मात्र तिनको आमाको मृत्यु भएको एवं अन्तिम संस्कारको निम्ति आज आफ्नो परिवारका सदस्यहरूसँग नदीमा स्नान गर्ने गएकी थिइन्। नुहाउने क्रममा उक्त दुर्घटना घटेको र तत्कालै स्थानीय थाना तथा दमकल टिम घटनास्थलमा पुगेर युवतीलाई खोज्ने सिलसिला जारी रहेको बताइएको छ।
पश्चिम बंगालको मालदा जिल्लामा 5 लाखको ब्राउन सुगर सहित दुईजना पक्राउ परेको खबर प्रकाशमा आएको छ।
जिल्लाको कालियाचोक थानाका पुलिसले बताए अनुसार खुफिया जानकारीको आधारमा आइतबार अबेर राति कालियाचोक थानाको दरियापुर बाइसा मदरसाको छेउ 34 नम्बर राष्ट्रिय राजमार्गबाट उक्त दुईलाई पक्राउ गरिएको हो। पुलिसले उक्त क्षेत्रमा युवकहरूलाई संदिग्ध अवस्थामा घुमिरहेको देखेपछि पुलिसले हिरासतमा लिएर सोधपुछ गर्दा तिनीहरूबाट 2 प्याकेट ब्राउन सुगर भेटाइएको बताएका छन्। पक्राउ परेका तस्करहरूको नाम काबतुल्ला शेख उर्फ काबा अनि मतिबुल शेख उर्फ बाबिया रहेको छ भने दुवै कालियाचोक थानाका जालुया बाखाल पञ्चायतको श्रीरामपुर इलाकाका बासिन्दा रहेको बताइएको छ।
पश्चिम बंगाल शारदा चिटफन्ड मामिलामा कोलकाताका पूर्व पुलिस कमिश्नर राजीव कुमारले सुप्रिम कोर्ट समक्ष केही समय दिने अपिल गरेका छन्।
राजीव कुमारलाई 7 दिनसम्म सीबीआईले हिरासतमा नलिने अदालतले आदेश दिएको थियो। यसको साथै कोर्टले राजीव कुमारलाई 7 दिनभित्र मुनिलो अदालतमा गएर कानुनी सल्लाह लिन सक्ने बताएको थियो। तर पश्चिम बंगालमा वकिलहरूको हडतालको कारणले राजीव कुमारले सुप्रिम कोर्ट समक्ष केही समय दिने गुहार लगाएका छन्। प्राप्त जानकारी अनुसार शारदा चिटफन्ड मामिलामा सीबीआईले सुप्रिम कोर्टमा याचिका गरेको थियो। सीबीआईले याचिकामा राजीव कुमारलाई हिरासतमा लिएर सोधपुछ गर्ने मन्जुरी मागेको थियो। यसै याचिकामा फैसला सुनाउँदै कोर्टले राजीव कुमारलाई केवल 7 दिनको समय दिएको थियो।
जलपाइगुडी सहरको दक्षिण सुकान्तनगर कलोनी इलाकाका महिलाहरूले अवैध रमरक्सी अनि गाँजा विरुद्ध एउटा विरोध र्याली निकालेर जलपाइगुडी जिल्लाको आबकारी कार्यालय पुगेर सोमबार विरोध प्रदर्शनी गरे।
उक्त इलाकामा अवैध रमरक्सी एवं गाँजाको बिक्री भइरहेको साथै यसको विरोध गर्दा प्रमिला वाहिनीका सदस्यहरूमाथि विभिन्न प्रकारको अत्याचार लगायत कुटपिट गर्ने गरेको आरोप रहेको छ। यसैले बाध्य भएर उक्त वाहिनीले इलाकाका महिलाहरूलाई एकत्रित गरेर अवैध रमरक्सी एवं गाँजा बिक्री विरुद्ध र्याली निकाल्नको साथै आबकारी विभाग कार्यालयमा विरोध प्रदर्शनी गरिएको हो। यदि चाँडै यसमाथि रोकथाम नलगाए अर्को विकल्प अपनाउने प्रदर्शनकारीहरूले चेतावनी दिएका छन्।
কারা বিক্রি করতেছে? উত্তর সুকান্তনগর কলোনি, আমাদের পাড়ার মধ্যেই।
হ্যাঁ।
আমরা বন্ধ করতে যাই, বন্ধ করতে যাই তো ওরা বন্ধ করে না, আমাদের কথা শুনে না। এবার পুলিশ পাড়ার লোক, নাম মনু রায়, মনু রায়, তারপরে হচ্ছে সুরেশ সেন, রতন সেন, আরো অনেকেই আছে।
কারা কারা তারা কারা? আগে।
समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras. You will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। लोकसभा चुनाव समाप्त भएपछि देशका विपक्षी पार्टीहरू एकजुट हुने प्रयासमा लागि परेका छन्। यसै क्रममा आन्ध्र प्रदेशका मुख्यमन्त्री अनि टीडीपी प्रमुख चन्द्रबाबु नाइडूले विपक्षी नेताहरूसँग भेटघाट गरिरहेका छन्। तिनी सोमबार कलकत्तामा मुख्यमन्त्री ममता ब्यानर्जीसँग भेटघाट गरेर आज नै दिल्ली फर्किने बताइएको छ। निखिल बङ्ग प्राथमिक शिक्षक समितिको सदर पश्चिम मण्डलको 44औं सम्मेलन जलपाइगुडीको कदमतला शिक्षक भवनमा सोमबार सम्पन्न भयो।
उक्त सम्मेलनमा कमरेड जयदीप राई, कमरेड विप्लव झा, असित रक्षित, ज्योति विकास कर, अमित भौमिक, सुब्रत भट्टाचार्य लगायत संगठनका अन्य गण्यमान्य व्यक्तिहरू उपस्थित थिए। सम्मेलनमा मुख्य रूपमा राज्य सरकारद्वारा सरकारी स्कुलहरूमा 2 महिनाको लामो बिदाको घोषणाको विरोध गर्दै सरकारले यस आदेशलाई तत्कालै फिर्ता लिनुपर्ने माग गरेको छ। सम्मेलनमा स्कुलमा यति लामो समयको बिदाले विद्यार्थीहरूको पठन पाठन प्रभावित पर्नेछ भनी वक्ताहरूले बताए। यसबाहेक संगठनको विभिन्न विषयहरू एवं शिक्षा जगतसित जोडिएको अन्य विषयहरूमा पनि विस्तारमा चर्चा परिचर्चा गरियो।
गजलगो खुसेन्द्र राईको आउन लागेको गजल एल्बम आधाबाट प्रतिनिधि गजल आधाको भिजुअल रिलिज भइसकेको छ। पारुल प्रोडक्सन सिक्किमले लन्च गरेको उक्त एल्बममा प्रसिद्ध गायिका मेलिना राईले सुमधुर आवाज दिएकी छिन् भने गजलको रेकर्डिङ काठमाडौँमा गरिएको छ। सिटोङ क्षेत्रमा ग्रामीण पर्यटनको व्यवसायलाई अझ बढाउने उद्देश्यले यहाँको घलेटारमा पाइन्ट्री होमस्टेको सोमबार विधिवत रूपमा उद्घाटन गरियो।
उक्त पाइन ट्री होमस्टे प्राकृतिक सुन्दरता र सुन्दर पहाडहरू देखिने सुन्दर स्थानमा रहेका छन् भने पर्यटकहरूलाई आकर्षण गर्दै विभिन्न आधुनिक सुविधाहरू पनि यहाँ उपलब्ध गराइएको छ। यसलाई लामो समयदेखि पर्यटन व्यवसायसित सम्बन्धित रहेका राहुल बुढाथोकी र तिनका परिवारले सञ्चालनमा ल्याएका छन्।
जल्दापाडा जंगल संलग्न वनबस्ती इलाकामा हात्तीको उत्पातबाट जोगाउन वन विभागको तत्परतामा पावर फेन्सिङ लगाएको छ।
वन विभागको उद्योगमा मदारीहाट जल्दापाडा जंगल संलग्न अश्विन नगर, मेघनाथ शाह नगर, खैरबाडी, होलङ बस्ती आदि इलाकामा पावर फेन्सिङ लगाइएको छ। हात्ती आहारमा खोजीमा गाउँमा आएर पावर फेन्सिङमा सक लागेपछि हात्ती गाउँमा नपस्ने साथै उक्त पावर फेन्सिङमा कम भोल्टेजको कारण हात्तीलाई सक लागे तापनि कुनै क्षति भने नहुने बताइएको छ। विशेष गरेर जल्दापाडा जंगल संलग्न वनबस्तीमा प्राय जस्तो हात्तीले आक्रमण गर्ने घटना घटिरहने हुनाले यसलाई रोकथाम गर्ने उद्देश्यले नै वन विभागको तर्फबाट 7 किलोमिटर इलाकासम्म उक्त पावर फेन्सिङ लगाइएको हो।
फेन्सिङ लगाएर एकदम हामीलाई राम्रो भएको छ। अहिले हात्ती पनि आएको छैन, पस्नु सकेको छैन। अनि घरहरू तोड्थ्यो फोड्थ्यो, अहिले घर सर तोड्नु सोड्नु केही गुवा सुपारी टुपारी भाँच्नु केही छैन। अहिले एकदम राम्रो छ फेन्सिङ लगाएर चाहिँ। पहिला त एकदम दिक्कत, मेरो पाकघर कतिखेप भत्कायो भान्साघर हो, अहिले फेरि सारेर अहिले चाहिँ एकदम फेन्सिङ लगाइकन एकदम आराम छ हामीलाई।
मिरिकमा डेङ्गु मच्छरद्वारा फैलिने डेङ्गु रोगलाई लिएर दार्जिलिङ पुलिसले मिरिक थानाबाट सोमबार एउटा जनचेतना र्यालीको आयोजना गर्यो।
फोहोर मैलामा जमेको पानीमा डेङ्गु मच्छर बस्ने गर्दछ। डेङ्गु मच्छरको कारण मानिसहरूमा गहिरो ज्वरो जस्तो रोग फैलने साथै गरमको मौसम सुरु भएपछि डेङ्गु फैलाउन सक्ने मच्छरहरू सजीव हुन्छन्। जहाँ फोहोर मैला अनि जमिएर बसेको फोहोर पानीहरू हुन्छन् त्यहाँ मच्छरले आफ्नो जीवनचक्र वृद्धि गर्दछ। यसबाट बाँच्न र बचाउन परिवेश सफा राख्नु जरुरी छ। यसैले जताततै पानी जम्न दिनु हुँदैन, जताततै फोहोर मैला फ्याँक्नु र थुपार्नु हुँदैन भन्दै र्याली मार्फत चेतना अभिवृद्धि गरियो। मिरिक महकुमा पुलिस अधिकारी अनुपम सिंह र मिरिक थाना प्रभारी सुदीप कुमार प्रधानको नेतृत्वमा चेतना अभिवृद्धि र्याली मिरिक थानाबाट सुरु गरिएको थियो। डनबस्को माध्यमिक स्कुलका विद्यार्थीहरू अनि सिभिक पुलिसको सहभागितामा निकालिएको र्यालीले कृष्णनगर अनि मिरिक बजारको परिभ्रमण गरियो। यस अवसरमा मिरिक महकुमा पुलिस अधिकारी अनुपम सिंहले राज्यभरि डेङ्गु एवं मच्छरबाट फैलिने रोगमाथि चेतना अभिवृद्धि गर्न चेतना र्याली प्रत्येक पुलिस थानाले गरिरहेको बताउँदै मिरिक थानाले पनि मिरिक महकुमाका मानिसहरूलाई जागरुक गराउन चेतना र्याली आयोजना गरेको बताए।
दार्जिलिंग पुलिस की ओर से मिरिक में हम लोग ये डेंगू अवेयरनेस रैली आयोजित कर रहे हैं, जिसमें स्कूल और हमारे सिविक वॉलंटियर्स दोनों की सहभागिता है। इसके माध्यम से हम ये यहाँ के लोगों को ये संदेश देना चाहते हैं कि डेंगू एक खतरनाक बीमारी है, आप इससे बचिए, घरों में पानी इकट्ठा ना होने दें और इससे रोकथाम के सारे उपाय करें।
अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको राईमाटङ चियाबारी स्थित टाँसी छेवाङ डुप्सी गुम्बामा स्थानीय युवा विद्यार्थीहरूलाई लिएर सचेतना कार्यक्रम साथै ट्यालेन्ट हन्ट सो कार्यक्रमको आयोजना गरियो।
बुद्ध पूर्णिमाको अवसरमा स्थानीय युवा विद्यार्थीहरूलाई लिएर सचेतना कार्यक्रम साथै ट्यालेन्ट हन्ट सो कार्यक्रम गर्ने जमर्को अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको राईमाटङ चियाबारी स्थित टाँसी छेवाङ डुप्सी गुम्बा कमिटीले गरे तापनि त्यस दिन साँझ 6 बजे आएको प्रचण्ड हावापानीले गर्दा सो कार्यक्रम रद्द गर्नु परेको थियो। उक्त कार्यक्रम गुम्बा परिसरमा भव्य रूपले सम्पन्न गरिएको जानकारी आज टाँसी छेवाङ डुप्सी गुम्बा कमिटीको सचिव बिरबल गोलेले दिएका छन्।
किताबी ज्ञानसँगै खेलकुदमा पनि विद्यार्थीहरूलाई अब्बल बनाउने उद्देश्यले सेन्ट चार्ल्स अङ्ग्रेजी विद्यालय रङ्गीत मजुवाले एउटा भव्य कार्यक्रमको साथमा सोमबार वार्षिक खेलकुदको आयोजना गर्यो।
विद्यालय प्राङ्गणमा भएको कार्यक्रममा विभिन्न स्तरमा विद्यार्थीहरूलाई विभिन्न प्रकारका खेलहरू खेलाइएको थियो भने विजेताहरूलाई पुरस्कार समेत वितरण गरिएको थियो। उक्त खेलकुदको आयोजना गराउनुको मुख्य उद्देश्य विद्यार्थीहरूलाई विभिन्न स्तरमा अघि लैजाने तथा शारीरिक रूपमा तन्दुरुस्त बनाउनु रहेको विद्यालयका राकेश राईले बताएका छन्।
आजको समाचार यतिमै समाप्त। यहाँहरू हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।